सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज चाहिँ भनेदेखि छिटै घरदेखि फर्किँदैछु। म बिहानै गएको थिएँ, मैले तपाईँहरूलाई बिहान जाँदा चाहिँ भिडियो बनाइनँ, किन भन्दा आज चाहिँ हतार थियो, सामानहरू झार्नु थियो, त्यही भएर अहिले चाहिँ सामानहरू सब बिर्सिरहेको छ, टोपीहरू पनि के सब लिएर आउँदैछु है। वायरिङ पनि सक्यो, हिजै सकेको, तर आज सामानहरू उठाउनु हिजो सकेन है, बेलुका रात परेर, त्यही भएर सामानहरू उठाएर लिएर आउँदै। अनि चाहिँ यस्तो छ दिन चाहिँ हो, घर आइपुग्न आँटिसकेँ। र अब घर गएर चाहिँ अलिअलि हात खुट्टा टाउको साउको धोएर चाहिँ एकछिन बजार जाने काम छ, त्यहाँ अलिअलि सौदाहरू के के गर्ने काम छ। त्यहाँदेखि फेरि घर आएर चाहिँ फेरि तोदे नै जानुपर्ने छ। किन भन्नुहोस् त, तोदे जाँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ धमिलो पहाड भन्ने चाहिँ हाम्रो तोदेमा भरे अघि 2 बजीदेखि लाग्यो फर्स्ट चरणको है, अनि सेकेन्ड चरणको चाहिँ अहिले 5 बजीदेखि लाग्दैछ। अन्त चाहिँ त्यो हेर्नु जाँदैछु है, त्यसको लागि कार्डहरू आइरहेको छ। अब नजाँदा पनि नहुने, अस्ति मैले अलिकति एड पनि गरिदिएको थिएँ फेसबुकमा है, अन्त बोलाइरहेको इन्भिटेसन छ त्यसको लागि चाहिँ। अन्त चाहिँ म पनि जाने, तपाईँहरूलाई पनि देखाउँछु अलिक झलक फुलक है। अब बेसी त देखाउनु सकिँदैन है, अब कस्तो हुँदो रहेछ, कहाँ लाग्दो रहेछ। अब हाम्रोमा त हलसल केही छैन है तोदेमा चाहिँ, साँच्ची पर्दामा देखाउँदैछु तपाईँहरूलाई पनि, पर्दामा लाग्छ। र अहिले चाहिँ म घर आइपुग्दैछु, माथि घरको माथि। र अब घर गएर चिया खाजा खाएर खाएर चाहिँ तोदे कुद्नुपर्ने चाहिँ एकछिन काम छ, तोदे जाने। त्यहाँदेखि हेरौँ देखाइजाला के हुन्छ है। अब हाम्रो जग्गा चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ सँगै देख्छ नि, सँगै तोदेहरू पनि रमाइलो देख्छ। बर्खामा चाहिँ क्लियर देख्छ, अहिले चाहिँ हिउँदोमा चाहिँ टुवालो बेसी भएर क्या राम्रो देख्दैन। तँ चाहिँ किन धम्की दिँदैछस् हँ? तँ चाहिँ साला धम्की दिन्छस्। ए, यो चाहिँ अक्कालेको घर, यहाँ चाहिँ नानीहरूको मात्रै हल्ला सुन्छ। ओइ के गर्दैछस्, के गर्दैछ, के गर्दैछ हँ, के गर्दैछ तिमीहरू? गाग्री बोकेर लु त, गाग्री बोकेर डान्स गर त, डान्स गर्न। आमा धुलो के हो यो? धुलो। यो चाहिँ के छ? ए अर्को एउटा बिजी रहेछ उ त्यहाँ। यस्तो छ है दुनियाँहरू चाहिँ। बबी पनि छक्कै परेर हेर्दैछ र। ऊ अर्को चाहिँ एउटा काम गर्दैछ त्यहाँबाट। के गरेको? पानी जोडेको? के गर? कहाँको पानी खुस्क्यो?
भाइ लुगा भिजिसक्यो सबै, किन हौ?
नुहाएको नि अर्को है। है यो त खालि धम्की दिन्छ। गएको डर लाग्यो तैँले मलाई कुट्दा। यसले मलाई कुट्दा रहेछ, म भागेको। म भागेको, म भागेको। ल ल रकी कहाँ गएको त? तँ कहाँ गएको हो? आया हो। आज चाहिँ सन्डे भएकोले गर्दा यताको मान्छेहरू सबै बजार गएको रहेछ है। सन्डे मार्केट चला गया सबके सब। आज तो सानो हल्ला गर्दैछ नि त यहाँभित्र त, सानो हल्ला त छैन त भन्दा। ल साथीभाइ, अहिले चाहिँ म घर आएर पनि रेडी सेडी भएर निस्किँदैछु बजारतिर है, मेरो सानो काम छ। त्यहाँदेखि अझै रिटर्न आउँदैन, त्यतिकै बसेर पिक्चर हेरेर मात्रै उकालो आउने। आजको पिक्चर चाहिँ कस्तो हुन्छ अब तपाईँहरूलाई तलै अनुभव गर्नुहोस् है त। है म निस्किँदैछु अब छिटो छिटो गरेर। अब सधैँमा बाइक थियो, क्विक्कै पुगिहाल्थ्यो। 3 बज्न आँटिसक्यो नि टाइम कि, अन्त त्यही भएर चाहिँ हतार जाँदैछु। हाट उठेर जान्छ भनेर हतार भई हिँडेर अब 1 घन्टा लाग्छ पुग्नु है। अन्त चाहिँ 4 बजी पुग्छ होला, 3 त बज्यो जस्तो लागिरहेको छ। 3:15 भइसकेको छ, त्यही भएर चाहिँ हतार हतार जाँदैछु है। अब के हुन्छ कसो हुन्छ, अब आजको पिक्चर के हुन्छ। पिक्चर त 5 बजीदेखि भन्दै थियो, 5 बज नाङ्छ होला, 6 बज्छ होला। हाम्रो जग्गाको अब सिस्टम त हो, 5 बजी भनेर 6 बज्छ जुनै पनि चिजको।
बिहान 6 बजी भन्यो भने 7 बजी 8 बजी पनि स्टार्ट भएको हुँदैन जुनै चिज पनि, चाहे मिटिङ होस् चाहे जेसुकै होस् है। हामी त्यही कारणले त जहिले पनि पछाडिन्छ क्या, समयको महत्त्वै दिँदैन हामीले। त्यही भएर है म पनि अब कति दिउँसो जानुपर्ने बजार अहिले बेलुका जाँदैछ, त्यही भएर अब बजारै उठिसकेको छ भने सौदा किने किनेको। ए ओह्रालो झर्दैछु च्यान्डराको, अब सिधै तोदे बजार पुगेर भेटौँ है त। र साथीभाइ अहिले चाहिँ म आइसकेँ यहाँ, पुरा उभिरहेको छ यहाँ रहेछ। अब त्यतै बस है ल।
Be it fear of leakage or skin irritation, you still have to act comfortable on your periods, right?
यहाँ चाहिँ स्टार्ट हुनु आँटिसकेको छ है धमिलो पहाड। ए ओइ के हेर्नु आएको र? के हेर्नु आएको रे? होइन देखेको थिएनस्?
पिक्चर। पिक्चर अब खोइ।
तँ के गर्नु आएको?
पिक्चर हेर्नु आएको। पिक्चर हेर्नु।
पिक्चर हेर्नु? ल हौ आगो लाग्यो निभाँदैछ गएर। ऊ त्यो
आकु के खाएको छैन हौ?
ओए के खाएको? हँ के होस् न एकछिन, खै दिइरहेको खै कहाँ गएको तपाईँहरू अहिले?
कहिले त्यहाँ के गर्नु आएको रे?
खै तिमीहरू?
पिक्चर हेर्न आएको।
ओइ हप्सी कहाँ गएको? हप्सिनी कहाँ गएको?
हेलो, तपाईँहरू जसले टिकट लिनुभएको छ आफ्नो आफ्नो।
खोइ के चपाएको? र अहिले चाहिँ भनेदेखि स्टार्ट भएको छैन है, पछाडि ब्याकग्राउन्डमा गाना भइरहेको छ, त्यही भएर चाहिँ मैले त्यति भिडियो बनाएको छुइनँ है। स्टार्ट भएपछि त आज अलिकति झलक तपाईँहरूलाई देखाउने छु।
र हाम्रो किराँती तोरेताङका किराँती खम्बु राई संस्कृति संस्थानका सचिव श्रीमान पूर्णबहादुर राईलाई धन्यवाद दिन्छौँ। र यो सम्बर्धना हाम्रा आजका मुख्य अतिथि हाम्रो क्षेत्रीय सभा सचिवको बाहुलीबाट प्रदान गरिदिए जाओस् भनी म अनुरोध गर्छु। ताली बजाइदिनुहोस् हौ, ताली गुन्जियोस् न हौ ताली। र जोन भाइको तर्फबाट दुई शब्द राखिदिने म अनुरोध गर्छु।
धन्यवाद। र आजका प्रमुख अतिथि हाम्रो 45 नम्बर समष्टिका श्री लाक्पा नामग्याल भोटिया सर।
र अब चाहिँ स्टार्ट हुनु लाग्यो तपाईँहरूलाई। र अब चाहिँ स्टार्ट हुनु लाग्यो, तपाईँहरूलाई अलिकति झलक देखाउँदैछु म। ल साथीभाइ अहिले चाहिँ धमिलो पहाड हेरिसक्दाखेरि त अनुहार पो अमिलो भयो अहिलेदेखि त भोक लागेर साथीभाइ घरतिर लाग्दैछ अब चाहिँ है अँध्यारोमा। अब तपाईँहरूलाई पिक्चर चाहिँ देखाएन, सबैले अब रिक्वेस्ट गर्यो है, अब भिडियो नगरिदिनु भनेर अब देखाउनु सकिनँ है। तपाईँहरूलाई अब पिक्चर युट्युबमा आएपछि हेर्नुहोस् है, होइन भने हलमा गएर है। अब लाग्दैछु घरतिर। खोइ फेरि आउँदैन त, अब के तपाईँ हतार गरेर कोही आएकै छैन। ल साथीभाइ अहिले चाहिँ धमिलो पहाड हेरेर अनुहारहरू अमिलो, मुखहरू सब अमिलो भयो है। किन भन्दाखेरि चाहिँ भोक लागेर नि साथीभाइ, तल त खानेकुरा दोकानमा चाहिँ केही खाए झालमुरी खाएर आउनुहुन्छ, हरेक कुरा भात नखाएर। ल अहिले चाहिँ कति बजेछ भन्दा चाहिँ टाइम चाहिँ 10 बजेछ। र आज चाहिँ अब त्यतिकै हो, सुत्नुपर्छ अब है, भात सात खाएर। भातहरू रेडी हुँदैछ यहाँतिर, भात खाएर चाहिँ सुत्नु मात्रै हो। ल सबैजनालाई गुड नाइट।